साथीहरू नमस्कार अनि स्वागत छ मगर तीव्रता भ्लग युट्युब च्यानलमा। आज चाहिँ पुरै हाम्रो बारीमा मकै स्वा बनाइदिएको बादलले, के गर्नु यस्तो छ जिन्दगी। आज शनिबार हामी चाहिँ मण्डली जाने, मण्डली पनि जान पाइएन, के गर्नु यस्तै छ। नहेरौँ भने नहुने, हेरौँ भन्दा पनि कतिखेर खाइदिन्छ खाइदिन्छ, के गर्नु थाहै हुँदैन। यो बादलले हैरान बनाउन लाग्यो क्या साथीहरू, के गर्नु हो यस्तै छ जिन्दगी। बादलले हैरान पार्न लाग्यो हाम्रो ठाउँतिर। हाम्रो चाहिँ आज बादलले केही पनि राखेको छैन क्या साथीहरू, पुरै बादलले मकैभरि खाइदिकन हेर्नुहोस् पुरै। यो भरि बादलले खायो मकै, बादलले उताउने यसरी ढाल्दै आउँछ, यस्तो गरी खाइदिएपछि यस्तो पुरै हिजो खाइकन गरे निकाल्यो। यो बादलले पुरै यस्तो गरी खाइदियो। यसले बादलले बगाले आउँछ। यो जति दुःख गरे नि गाउँघरमा चाहिँ के गर्नु, दुःखको मूल्यै उठ्दैन। केही बादलले खाइदिन्छ, केही चराले, अझ यो रुखमा छ नि त्यो धेरै। च च च च च च ढुङ्गा छर्दै आएछ अहिले हुन्छ उहाँ च च च उनीहरू भाइ ढुङ्गा सुङ्गा छर्दै कोला ढुङ्गा प्वाक्क लाग्ला र छर्रा हान्ने छर्रा। हेर्नुहोस् त्यहाँ पनि खाइदिएछ, यस्तो गरी खाइदियो पुरै छोरो। के गर्नु, एक्लै बादर हो कि एक्लै हो रहेछ, यस्तो खाइकन पुरै के राखिन्छ क्या, ढुक्क बनायो। अब यो कोदो रोपेपछि बल्ल यस्तो गरी खाइदियो। कोदो रोपेपछि आनन्द हुन्छ नि। त्यहाँ चाहिँ यस्तो कोदो ढल्ल ढुल्ल बनाएछ खाएछ। ओहो यो बादललाई के गर्नु, हेर्नु यस्तो गरी खाइदियो कि पुरै छोरो। लाया बाली पनि यस्तो खाइदियो चाहिँ कहाँबाट काम गऱ्यो भने जाँगर चल्छन्, कहाँबाट हुन्छ। कहाँ के राख्दैन त, के राख्दैन, के राख्दैन। हेर्नुहोस् पुरै। ओहो के गर्नु के गर्नु, छाडा भएको गाडी त यो नखानु भने पनि मुसो लाग्यो होला। कस्तो गरी खाइदियो। गाउँघरमा त दुःख मात्रै हुन्छन् कि, केही चराले केही बाँदरले, बाँदरले खाया पुग्छ यति धेरै छन्। मान्छे अब हिजो एक बिटो घिन आज के गर्नु के गर्नु, अब त्यस्तै खाइदियो गर्या दुःख पनि त्यसै हुन्छ नि। गाउँघरमा त बाँदरले पुरा खाइहाल्छ क्या, यहीँभरि त्यसै रहने। यति धेरै छ, यसरी बाँदरले खाइदियो। मकैभरि बादलले खायो। अब भैँसीलाई बाख्रालाई घाँस हुने, घाँस त हुने भयो, खाना चाहिँ अब के खाने हो अन्न। गाई भैँसीलाई त हुने भयो घाँस, मान्छेले के खाने हो, के गर्दा अन्त। कुखुरा पनि ठुल्ठुला छाने खान्छ क्या, कुखुरा पनि ठुल्ठुला आउँछ छाने खायो खाल्छ त्यो मान्छे नै गरिकन ठुल्ठुला छाने खान्छ, पातलो पातलो भएको बादलले खाइकन के गर्दा न, दुःख गरी गरी बादर बदेल के राख्दिनँ के गर्नु। हुन मकै यस्तो राम्रो थियो, सब खाइदियो। हेर्नुहोस् त कस्तो राम्रो मकै, के गर्नु गाह्रो छ। खाए यति धेरै मकै खाइदियो क्या, अहिले राँगालाई मात्रै घाँस हुने भयो, के गर्ने, बादलले खाया पुग्छ।
के गर्नु के गर्नु, टोरी लट्काइ लट्काइ खाइरहेको छ। अब के गर्नु के गर्नु, टोरी खाइरहेको छ। खेप खेप भोक्को छ, खेप खेप भयो। गाई नै किरा रिङ्गे अरे। गाई नै किरा अझै कति हाल यस्तो गरिन बाँदर हेरी हेरिन जङ्गल नजिकै छ, अनि त्यहाँबाट आइन कतिखेर खान्छ थाहै हुँदैन। भोक्को भयो, के गर्नु। बाँदरको गोठाला लागि लागि, बाँदरका पछि लागि लागि ज्यान जिन्दगी बित्ने भयो क्या। गाह्रो छ, नलागौँ भने के खाने, लागौँ भने पनि पुरै हैरान बनाइदिन्छ। कतिखेर आँखा झिमिक्क पार्ने, आँखा झिमिक्क नहुँदा कतिखेर खान्छन् थाहै हुँदैन। हेर्नुहोस् पुरै यो जङ्गल छ, नजिकै छ जङ्गल, त्यही भएर कतिखेर खान्छ थाहा हुँदैन। बादरले, बन्यौलीले, रत्तले, घोरल सब चिजले केही नराख्ने भयो। साइरो के गर्नु के गर्नु, नालटोटको के भन्छन् अरू, स्याल उतैन, यिनी चिजले अलिअलि हया पया मकै पनि सब खाइदियो। यस्तो त यति भएर ग्वाल लागि लागि हेर्नु पऱ्यो खा, के गर्नु त्यो यता भए बारी, त्यता बारी, म चाहिँ यति बसिन हेर्नु परेको छ, के गर्नु। बाँदरले त यति टुपी नगाइदियो क्या। अघिभरि घाम थियो, अहिले चाहिँ अलिक शीतल छ। गर्मी बेला चाहिँ गाह्रो भएको छ हेर्न। यस्तो छ यस्तो छ, गाह्रो छ, के गर्नु साथीहरू। नगरौँ भने नहुने, के खाने, काम गर्दा पनि हुक्क हुन्छ ज्यान। एउटा डोरोम ल्याएन भुर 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 बनाएर खेती खेती न माथि माथि उडिन खेद्नु भयो भने अलिक केही विषय हुन्थ्यो कि, त्यो पनि छैन। के गर्नु, त्यस्तो पनि छैन। त्यो सुविधा भयो भने अहिले धेरै केही विषय पनि हुन्थ्यो, त्यो सुविधा पनि छैन क्या। सुविधा त के गर्नु, गाह्रो छ। च्यो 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 यो बाँदर होइन। खा खा च्यो च्यो खा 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 खा। बरु त कोदो रोप्नु ठिक्कै रहेछ। बाँदर हेर्नाले जग्गा रित्तो बनाइदियो, के गर्नु, यस्तै छ। खाइदिएको मकै हेर्ने गाह्रो छ गाह्रो छ, को बनाइदिन्छ क्या। बर्खा मासको घाँस यस्तै हो। अब यसरी पानी तिर्खा लागेर पानी खानु पर्छ।
मम्मी खाने।
आयो। अहिले त छोरी नखा,
छोरी नखा भन्ने बेलामा
त्यस्तो हुँदैन मम्मीलाई। कता गएछ? भिडियो गर्ने जस्तो गरेर साथी भए किन उसो यस्तो ह ह ह। गाइल छ क्या ज्यान। स्टिर।
बर्खा मासमा पनि यसरी डोकामा घाँस काट्नुपर्छ क्या, घाँस धेरै नभइकन डोकामा घाँस काट्ने यस्तै हो। ए बाबा रे, अगाडि जाउँ न। बाख्रालाई यसरी बाख्राले यसरी खाँदैछ। अहिलेको अहिले कोटो भर्न लागेको छ। आइज। घाँस काट्नुभन्दा यो बाँझैभरि चरेन खाइछ, आनन्द भयो। अब आनन्द भयो। खाइती अगाइ कि अगाइ नै, अगाइ कि नै हो, यही गर भने हो त नखाने है। कोटो त भरिया रहन्छ त अझै नभए। अब हिमाले पानी खान्छ, कोटो भर्छ।
चरान छौ त्यहाँ चर्छ।
भयो, भैँसी ग्वालो अल्छी बनाल्यो, बाख्रा ग्वालो तिख्रा छिनाल्यो। यो फुललाई कति पर्छ? 10 रुपियाँमा ल्याउनु भए खुवाइ भयो खाने हुन्छ। आज 2-3 दिन पछाडि फेरि पानी धेरै ठुलो आयो क्या। बादल हेर्दा हेर्दै ए पानीले बादलले गर्दा हुँदा पानी बादलले आइन खाइदिकन कहीँ जानु र कहीँ जानु गाह्रो छ, के गर्नु गरौँ बादल। बर्खामा हामी बादलले गर्दा हुँदा कहीँ जानै पाइन्न, यस्तै छ। बादललाई हेरौँ भने खान पाइन्न, मकैभरि खाइदिइहाल्छ। बादल कतिखेर आउँछ थाहै हुँदैन, के गर्नु हो। यसरी बादलले खाइदिएपछि के गर्नु, पुरै खाइदियो आज। ठुलो गरे के गर्नु हो। पानी पनि धेरै ठुलो छ, यही पानीबाट बादलले चाहिँ मौका पार्नु छ अरे। ल त साथीहरू, पानी परिरहेको छ क्या बाहिर। अहिले चाहिँ यति ढोकामा बसिरहेको छु। आजको भ्लग चाहिँ यतिकै। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। साथीहरू, मगर तीव्रता भ्लग कस्तो लाग्छ कमेन्टमा चाहिँ लेख्न नभुल्नु होला है त साथीहरू। बाई, अर्को भ्लगमा भेटौँला।